यहाँ हामी आउँदा पहिले नै गोपीदास महाराज आएर जमिनमा घुम्दै हुनुहुँदो रहेछ। हामी ठ्याक्क आइपुग्दाखेरि अनि हामी दुवै गुरुभाइहरू हामी यहाँ माथि आयौँ। माथि आएर यो यहाँ हामी निकै बेर घुम्यौँ। घुमेपछि अनि म ठिङ्ग बिचमा उभिएँ। उभिएर गोपीदास महाराजलाई पनि बोलाएँ, तारतम ज्योति महाराजलाई पनि बोलाएँ र मैले भने कि मलाई लाग्दछ यो जमिन हाम्रो नेपालको लागि जुन महाराजश्रीले मनमा इच्छा गर्नुभएको छ नेपालको एउटा प्रणामी धर्मको विशिष्ट तीर्थ बनियोस्, यो जमिन मलाई लाग्दछ सर्वोत्तम जमिन छ यो। मलाई तारतम ज्योति महाराजले भन्नुभयो, कलकिशोर महाराज तपाईँ हुन त केही जान्नुहुन्छ, ठिक छ, तर कुन आधारमा? अनि मैले जमिनमा उभिएर मैले चारैतिरको ऐतिहासिक गतिविधिलाई बताएँ। आज यो हनकन्तार छ, आज बाटो छैन। हिजो अस्तिसम्म हामी आलीमा चढेर हिलो खुट्टा लिएर हिजो अस्तिसम्म हामी नौतन धाम आउँदैछौँ। तर समय बदल्यो, समयले आफ्नो करवट बदलेको छ। दिनोदिन प्रगतिका नयाँ उम्मिदहरू, प्रगतिका नयाँ आयामहरू, प्रगतिका नयाँ प्रकल्पहरू आज हाम्रा सामने हामी साकार भएको देखिरहेको छौँ नौतन धाममा। त्यसकारण मैले भने यो ठाउँ हाम्रो लागि अत्यन्त तीर्थ जस्तो हुन सक्छ होला। अब हामी गएर परमपूज्य महाराजश्रीलाई यो ठाउँको हामी गतिविधि बताउँ र महाराजश्रीलाई लिएर आउँ भनेर हामी परम आदरणीय तारतम ज्योति महाराज र म हामी दुईजना पुनः इमाडोल गयौँ। इमाडोल भएर महाराजश्रीलाई हामीले जाहेर गऱ्यौँ। महाराजश्री हामी साधुको कुरो मान्नुहुन्थ्यो र महाराजश्रीले जाउँ न त हेरौँ भनेपछि अनि आचार्य महाराजश्री र तत्कालीन श्रीकृष्ण प्रणामी सेवा समितिका सम्पूर्ण कार्यकर्ता समिति गणहरू र हामी 5-7 जना साधु सन्त भएर यहाँ आयौँ। आउने बित्तिकै बाटो छैन, हामी आली चढेर, तर अब हामी पहाडी भएको हुनाले हामीलाई पहाड चढ्न त्यति गाह्रो नहुने। तसर्थ त्यसमा पनि हाम्रो जुन टिम लिडर हुनुहुन्छ उहाँ त अहिले पनि पहाड चढ्नुहुन्छ, परम पूज्य महाराज श्री। र हामी आएर जब यहाँ बिचमा उभियौँ, उभिएपछि पहिल्यै दृष्टिमा, जबकि योभन्दा पहिले धेरै जमिन हेरिसकिएको थियो, तर पहिल्यै दृष्टिमा परम पूज्य महाराजश्रीलाई पनि हामीले जब कुरो जाहेर गरेपछि यो जमिन अत्यन्त मन पर्यो। मन परेपछि अनि हामीले तल खोलाको बगरमा बसेर भोलि बैना गर्ने, कसरी बैना गर्ने, त्यतिखेर पैसा यस्तो थिएन आजको जस्तो। त्यहाँबाट यो कार्य सुरु भएको हुँदा हुँदै हुँदा हुँदै हुँदा हुँदै आज न केवल प्रणामीहरूको, हामी प्रणामीहरूको त आस्थाको केन्द्र हुँदै हो यो, तर अब आउने जन्माष्टमीमा तपाईँहरू हेर्नुहोस्, मान्छेहरूले हिजो आज पुरानो कृष्ण मन्दिर झन्डै झन्डै बिर्सिसके। कहाँ पाटनको कृष्ण मन्दिर जो ऐतिहासिक कृष्ण मन्दिर हो, जहाँ पहिले पहिले मान्छेहरूको कृष्ण जन्माष्टमीमा धुवाधार भिड हुन्थ्यो, लाइन हुन्थ्यो, तर जबदेखि नौतन धाम बनिएको छ, जबदेखि यहाँ यो कृष्ण प्रणामी धर्मको यो धरोहर बनिएको छ, तबदेखि मान्छेले बिस्तारो बिस्तारो पाटनको कृष्ण मन्दिर झन्डै झन्डै बिर्सिन थाले र बिहानदेखि लिएर रातिसम्म केवल सुन्दर साथ होइन, परन्तु काठमाडौँको जनमानस आज नौतन धाममा ओहिरिन्छ, आउँछ भन्दैन म, ओहिरिन्छ। व्यवस्था गराउन बहुत गाह्रो हुन्छ त्यो दिन। तसर्थ सायद हुन सक्छ कुनै युगमा यो ठाउँमा कुनै न कुनै त्यस्ता महापुरुषको यहाँ आगमन भएको थियो होला, यो केही भएको थियो होला। तसर्थ आज नेपालको यो हाम्रो श्रीकृष्ण प्रणामी धर्मको एउटा महान तीर्थ बनिएको छ र 40 रोपनीमा हामीले त्यतिखेर बैना गर्दा त 9 रोपनी बैना गरेको सुरुवातमा, त्यहाँबाट सुरु भएको कुरो आज 40 रोपनीको परिसरमा यो फैलिएको छ, 44 रोपनीको परिसरमा फैलिएको छ। र अब दिन प्रतिदिन सरकारहरूको, अहिले भर्खर म कृष्ण कन्हैया लाल के अध्यक्ष महोदय पुगेको छैन भने पुर्याउनुहोस् नि। महाराजजी भन्दै हुनुहुन्छ झन्डै झन्डै 50 रोपनी भइसक्यो अरे, पुगेको छैन भने पुर्याउनुपर्छ। अब बोल्नुभयो महाराजजीले, बोल्नुभयो। तपाईँहरूलाई त्यो दिन याद होला कि पहिलो कार्यक्रम गरेर जब हामी छुट्टिँदै थियौँ, त्यतिखेर स्टेजमा उभिएर लगभग लगातार 3 घन्टासम्म सुन्दर साथलाई आवाहन गर्दाखेरि सुन्दर साथले त्यतिखेर पैसा थिएन, सुन्दर साथकोमा 5000 दिने क्षमता सुन्दर साथमा जसकामा थिएन, त्यतिखेर टहल किशोर महाराजले चिच्याउँदाखेरि सुन्दर साथले 50-50 हजार लाख लाख रुपियाँ त्यतिखेर परम पूज्य महाराजजीको पावन उपस्थितिमा नौतन धाममा त्यतिखेर जुन पैसा बर्सेको थियो त्यसका साक्षी तपाईँहरू सबै यहाँ हुनुहुन्छ। र आज एउटा नयाँ काम, कागजमा नयाँ काम, मनबाट त हामी सधैँ छँदैछौँ, तर कागजमा एउटा नयाँ काम के भएको छ भने राधाकृष्ण सेवा संस्था। राधाकृष्ण सेवा संस्था एउटा यस्तो खालको संस्था हो कि लगभग 95% जो प्रणामी हुनुहुन्न उहाँहरूको सहयोगले खडा भएको राधाकृष्ण सेवा संस्था। लगभग 8 वर्ष अगाडि नरनारायण बाबा धाम चलेपछि हाम्रो समितिमा खुल्दुली भयो। नरनारायण बाबा बहुत जवान हुनुहुन्थ्यो, नरनारायण बाबा त सबैले जान्नुहुन्छ। अकस्मात उहाँको डेथ भयो, उहाँ धामगमन भयो। अनि हाम्रो पनि समिति बसेको थियो। अकस्मात हाम्रो समितिले कुरो गर्यो कि नरनारायण बाबा धाम चल्यो, महाराजजी पछि को हो भनेर सोधे। मलाई नै सोधेको। मैले भने के अहिले म मर्छु जस्तो लाग्यो तिमीहरूलाई? I am still young. अहिले लगभग परम पूज्य महाराज श्री र मेरो उमेर लगभग 8-9 महिनाको फरक छ। हामी 60 पुगेका छैनौँ। तर पनि तपाईँहरूलाई साँचो भनेको, धर्मको कार्य गर्दा अहिले पनि यस्तो लाग्दछ 40 भन्दा मुनि माथिको उमेरै छैन जस्तो लाग्दछ। सत्य कुरो बोलेको, 40 भन्दा माथिको र उमेरै लाग्दैन। त्यसमा हाम्रो महेन्द्रजी लगभग मसँगको साथी हो उमेरमा। त्यसले गर्दाखेरि हामी काम गर्छौँ यसरी, उमेरको हामीलाई थाहै हुँदैन, बुढो भयौँ जस्तो लाग्दै लाग्दैन। शरीर जे हुन्छ हुन्छ, शरीरको कसले प्रवाह गर्दछ? आत्माको प्रवाह गर्नुपर्दछ। हामी आत्मस्वरूप हौँ, हामी ब्रह्म सृष्टि हौँ, हामी सुन्दर साथ हौँ, आत्माको प्रवाह गर्नुपर्छ। दारी फुल्छ, केश फुल्छ, ढुङ्गा फुल्छ, ओके। र मलाई एउटा भक्तले भने, गुरुजी तपाईँ जवान नै देखिनुहुन्छ, यो दारीमा कालो सालो लगाए हुन्छ नि अलिकति। मैले भने ओके रहन देऊ, यो सब काम गर्नु हुँदैन। तसर्थ राधाकृष्ण सेवा संस्था त्यतिखेर कुरो हुँदा मैले एउटा कुरो भने, तपाईँहरू चिन्ता, मैले साँचो कुरो भनेको, राज्य महाराज हुनुहुन्छ, आचार्य महाराज श्री हुनुहुन्छ, आदरणीय सन्त समाज यहाँ बसेको छ, हाम्रो समितिको सब कार्यकर्ता यहाँ हुनुहुन्छ। मैले त्यतिखेर हाम्रो समितिलाई एउटै कुरो भने, तपाईँहरू चिन्ता नगर्नुहोस्, किनभने मृत्युको केही पनि थाहा छैन। नरनारायण बाबा जस्तो एउटा प्रख्यात ज्योतिषीलाई थाहा भएन मेरो कतिखेर के हुन्छ भनेर। सम्भव छ भोलि केही हुन सक्दछ। मैले त्यतिखेर हाम्रो समितिलाई एउटै कुरो भने, तपाईँहरू चिन्ता नगर्नुहोस्, कदाच टहल किशोर महाराजलाई केही भयो भने नौतन धाम सिङ्गो नौतन धाम छ, टहल किशोर महाराजलाई केही हुने बित्तिकै यो संस्था प्रणामीले टेक ओभर गर्छ। र तपाईँहरू एउटा सम्झिनुहोस्, यो संस्था प्रणामी धर्मको हो, प्रणामी धर्मको लागि हो, प्रणामी धर्मकै अन्य कार्यहरू गर्नका लागि यो संस्था हो। तर आज किनभने म श्याम केसीजी जो मेरो मित्र नै हुनुहुन्छ, वर्षौँदेखिको परिचित, अनि खास गरेर श्याम शर्माजी, श्यामकृष्ण शर्माजी, कमसेकम यस कामको लागि यति अप्ठ्यारो मान्छे यो श्यामकृष्ण शर्मा अध्यक्ष, लागेपछि छोड्दै नछोड्ने, लाग्यो नि नेपालीमा भन्दा काउसो लागे जस्तो, काउसो लागे जस्तो, लागेपछि छोड्दै नछोड्ने। लास्टमा के भन्नुभयो भने, ए उहाँ मेसेज पठाउनु भएछ, तपाईँहरूले त्यो डकुमेन्टहरू पठाइदिनुहोस् न भन्न भन्नुभयो अहिले भर्खर केही 2-3 दिन अगाडि। हुन्छ भन्न भनेको त एकछिनमा टुप्लुक्क आश्रममै पुग्नुभयो। मैले भने तपाईँ त बहुत व्यस्त हुनुहुन्थ्यो, महाराजजी आउनुभएको छ, तर कागज म लिएर जान्छु। मैले यति लगनशील, धर्मका लागि यति समर्पित, करोडाधिपति अरबपति भएर पनि धर्मका लागि यस्तो समर्पित व्यक्ति मलाई बहुत कम्ती मान्छे मिल्छन्। र आजदेखि राधाकृष्ण सेवा संस्था श्री कृष्ण प्रणामी सेवा समितिको अभिन्न अङ्ग भएर श्री कृष्ण प्रणामी सेवा समितिसँग सहकार्य गरिरहेको छ। हुन त सहकार्य पहिलेदेखि छँदै थियो, तर आज विधिवत हामी सहकार्य गर्नका लागि एउटा आधिकारिक रूपमा, किनभने श्याम शर्माजीको सबभन्दा ठुलो इच्छा कि परम पूज्य महाराज श्रीको बाहुलीबाट टहल किशोर महाराजजीले यो सर्टिफिकेट लिनुभयो भने हामी अत्यन्त गौरवको महसुस गर्दैछौँ। र आज त्यो दिन पनि, किनभने महाराज श्री यसरी वितकको बिचमा आएको मलाई थाहा छैन, तर यसपालि महाराज श्री बहाना कोही पनि होला, तर मेरो लागि आउनुभएको महाराज श्री। तर अहिलेसम्म मैले महाराज श्रीलाई राधाकृष्णमा बोलाएको छुइनँ, अहिले बोलाउँदिनँ पनि, किनभने सानो काम गरेर होइन। परम पूज्य महाराज श्री आउनुहुन्छ, अब एकाध वर्षमा राधाकृष्ण सेवा संस्थाको एउटा रूप तयार हुन्छ, प्रारूप तयार हुन्छ। त्यो प्रारूप तयार भएपछि अहिलेसम्म राधाकृष्ण सेवा संस्थाको कुनै पनि भवनको कुनै पनि कार्यको उद्घाटन भएको छैन। उद्घाटन केवल महाराज श्रीकै हातबाट हुन्छ। त्यसको लागि अलिकति प्रतीक्षा गरौँ। र म फेरि पनि राधाकृष्ण सेवा संस्था र श्री कृष्ण प्रणामी सेवा समितिको एउटा अङ्ग भएर, श्री कृष्ण प्रणामी सेवा समितिको सदस्य भएर हमेसा हमेसा एक सेवा समितिले बताएको कार्यमा राधाकृष्ण सेवा संस्था सधैँ संलग्न हुन्छ भन्ने भावपूर्वक सबैलाई परमपूज्य महाराजश्रीलाई प्रणाम गर्दै सबैलाई मेरो कोटि कोटि प्रणाम।
धेरै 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 आभार महाराज।